दिदी किताब दिनुहुन्न।
नमस्ते कानपति।
नमस्ते दिदी। दिदी उता किताब दिनुहुन्न।
उता हेर, उता
उता हेर्दै हो,
थोरै अगाडि ल्याउनु।
उहाँलाई जन्मेको 15 दिनदेखि नै मेरो बुबा आमाले छोडेर जानुभएको कारणले म अहिले मेरो फुपूसँग बस्दै आएको छु। उहाँको पनि आर्थिक स्थिति कमजोर भएको कारणले हजुरहरूसँग सहयोग मागिरहेको छु, कृपया सहयोग गरिदिनु होला। नमस्कार अनि स्वागत छ, तपाईँ इन्टरटेनमेन्ट नेपाल हेर्दै हुनुहुन्छ र यति बेला हामी नगरकोट जाने बाटो भक्तपुर खरीपाटीमा छौँ। यहाँ चाहिँ एकजना अलिकति पीडामा हुनुभएको व्यक्ति देख्यौँ हामीले र चाहिँ हामीले मिडियामा ल्याएपछि केही उहाँलाई सहयोग हुन्छ कि भन्ने हिसाबले हामीले यो भिडियो तयार पार्दैछौँ। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। एकजना व्यक्ति हुनुहुन्छ जो जन्मजात नै उहाँको अलिकति शारीरिक बनावट कमजोर देखिएकाले उहाँको बुवा आमाले उहाँलाई चाहिँ छोडेर जानुभयो। त्यसपछि उहाँ आफ्नो फुपू फुफासँग बस्दै हुनुहुन्छ। उहाँको पनि आर्थिक अवस्था कमजोर भएको कारणले उहाँ यति बेला चाहिँ मागेर आफ्नो जीविका पार्जन गर्दै हुनुहुन्छ। आउनु, स्वागत गरौँ उहाँलाई। आमा नमस्ते।
नमस्ते। बोल्न जान्ने जन्म सोध्नुहोस्।
बुवालाई सोधौँ? ल ल, बुवालाई सोध्छु है त। बुवा, अलिकति के भएर तपाईँहरू यसरी हिँड्दै हुनुहुन्छ भनेर अलिक खुलाएर भन्नु।
हजुर, हाम्रो घर पनि छैन, बारी पनि छैन, हामी दुःखमा छौँ। हामी अब कुकुर सुत्ने ठाउँमा सुतिरहेछौँ। दुई चार पैसा दाजुभाइ दिदीबहिनीसँग मागेर जीविका चलाइरहेको छु।
जस्तै उहाँको आमा बुवा चाहिँ कहाँ हुनुहुन्छ?
उहाँहरू जानु भइसक्यो स्वर्ग।
ए, उहाँहरूको आमा बुवा हुनुहुन्न। जस्तै यहाँ लेखिएको छ उहाँ जन्मेको 5 दिनमा आमा बुवाले छोड्नुभयो भन्ने कुरा। जस्तै जन्मिँदा पनि उहाँलाई
जानु भइसक्यो होइन। आमा गएपछि बाउले हेरेन। हामीले 15 दिन भेटेर हामीले स्याहार समार गरेर हुर्कायौँ।
ठिक छ, तपाईँको घर त छैन भन्नु भइहाल्यो, त्यो जे भयो नि आफ्नो पुर्खौली हुन्छ नि, कहाँ कुन ठाउँमा हो तपाईँ?
तर हजुर मेरो छैन, बाउले नै खाइदिइसक्यो मेरो पनि। सौतिनी आमा ल्यायो, भएको जति सबै सौतिनी आमा नाउँमा लेखिदिएछ। हामी त जङ्गलवासी, अब सडकवासी भयौँ, बनाइदियो। मुद्दा लडाउँ भने हामीसँग पैसा छैन, कहाँ जाउँ, न्याय छैन हामीलाई।
यस्तो कोसिस त गर्नुभयो कसै कतै प्रशासनतिर जानुभयो?
गएको हजुर हामीलाई त्यति वास्ता गर्दैन, पैसाको लालचमा मात्रै छन् उनीहरू।
जस्तै अब राति कहाँ कता बस्नुहुन्छ त तपाईँहरू?
पार्टीमा हजुर,
पैसा दिँदैन, उसको लागि त पैसा दिन्छ नि।
पार्टीमा बस्छौँ। 2000 अब अस्ति लिनुपर्ने यो असारमा हेर्नुहोस्, त्यो पनि हामीलाई ढिला गरिरहेछ। कहिले के भन्छ, कहिले के भन्छ अध्यक्षले पनि।
नकर भने
तपाईँको घर चाहिँ कता पहिला?
मेरो दोलाल घाट हो हजुर।
यसरी कहाँ कहाँ पुग्नुहुन्छ त यति ठेलेर?
म हजुर अब मेरो पार्टीमा बस्दै कहीँ काठमाडौँ पनि पुग्छु, लगनखेल, हनुमान ढोका, म जहाँ पनि पुगिआउँछु।
जस्तै उहाँको यति उहाँ नै यति मोटो हुनुहुन्छ, त्यसमाथि यो दिनभरि ठेल्नुहुन्छ, अनि कति कति पैसा कमाउनुहुन्छ?
तर हजुर अब दिनेले दिन्छन्, म जोगी जस्तो ढोकामा ढुक्न जाँदिनँ। दया धर्मले अलिक दिन्छन्, हाम्रो जीविका चलिरहेछ, दुई चार पैसा उसलाई खुवाइ पनि राखेको छ, मैले खानु पनि पाइरहेको छु। तर मैले सकेर गुडाएको छैन। हेर्नुहोस्, अब 60 वर्ष मेरो उमेर भयो, बुढीको 65 वर्ष, मभन्दा दिदी हुनुहुन्छ विष्णुमाया खत्री, म नेउपाने खत्री हुँ, भक्तभर। ऊ तामाङको बच्चा हो, हामीले पालेको, उसको ऊ तामाङ नै हो हेर्नुहोस् मेरो बुढी। म छेत्री हुँ, म ढाँट्दिनँ, ढाँट्नु मिल्दैन।
जस्तै उहाँ चाहिँ तपाईँको आफन्त पर्नुहुन्छ?
अब भदा
ए, तपाईँको दाईको छोरा। उहाँ के छ, उहाँको शारीरिक बनावट त कमजोर छ, अनि बोल्नहरू सक्नुहुन्छ कि हुन्न?
सक्दैन हजुर, बोल्यो भने नि अधा बेस्रो बोलिदिन्छ। अब उसको ताल परे बोल्छ, ताल नपरे बोल्दैन,
तपाईँको नाम के हो?
तिनमाल।
हजुर?
तिनमाल।
ए
नगर।
उसको तालै त्यही हो। हामीले त धेरै सम्हालेर उसलाई स्याहार गरेका छौँ।
दिलकुमार भनेको दिलकुमार भने।
गुमुत एकै ठाउँमा छ, बोपारा थाप्नुपर्छ।
ए
अहिले 26 वर्ष भयो, 50 सालको हिसाब गर्नु त जन्म उसको 50 साल भयो।
अब उहाँलाई समस्या चाहिँ के के छ?
उसको यो तल कम्मरदेखि उँधो चल्दैन, अनि छोपो व्यथा छ एउटा।
आँखा एउटा देख्दैन, अनि तल यो खुट्टामा त्यो घाउ कहिले पनि बिसेक हुँदैन।
छैन क्या मसँग किताब।
औषधि जति गऱ्यौँ कहिले पनि बिसेक हुन चाहँदैन त्यो घाउ।
उहाँको अब सोध्न त ठिकै कि मानसिक अवस्था कस्तो छ?
मानसिक पनि तपाईँको ठिक छैन, उसको मुड काटिहाल्छ,
हजुर, किताब दिनु भनेर धुन्दा त
मुड चेन्ज गरिदिन्छ। अब अहिले राम्रोसँग बोल्यो तपाईँहरूसँग, एकछिनपछि तल गएपछि उसको मुड अर्कोतिर जान्छ, ऊ बोल्नु चाहँदैन, अर्कै मोडले लिइदिन्छ उसले। उसलाई हामीले त तपाईँको कसरी हुन्छ फकाइ ललाइ गरेर स्याहार गरिरहन्छौँ।
छ।
जस्तै सहयोग गर्नेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई?
चित्र हेर्ने,
हुन्छ, धर्म गर्नुभयो, हामीले दुई चार पैसा दिएर तपाईँलाई केही हामी ऊ हुँदैनौँ, हामी दिन्छौँ, मजासँग खुवाउनुहोस् भनेका छन्। खुवाएको पनि छ नि हजुर, त्यहाँ देख्नु भयो भने त मोटो
कति कति केजी हुनुहुन्छ?
110 केजी अहिले जोख्तो पनि हुन्छ हजुर।
अनि 110 केजी प्लस यो ठेला कति केजी छ?
4 केजी 400 केजी जति होला लगभग, अझ नाङ्छ होला।
भनेपछि 400 केजी ठेला, 100 कति उहाँ 10 केजी।
अनि अब ब्याटी छ 15 केजीको।
यो आइडिया कसले दियो त यसरी?
यो आइडिया मैले आफैले जमाएको हजुर।
आफूले आफूले
हजुर,
हजुर मसँग छैन,
उहाँहरू दिदीबहिनीहरूले आमा बाले दिनुभयो, अब म त बाँच्नु पर्यो। आइडिया आफैले जमाएको हेर्नुहोस्, चन्दाबाटै मैले सहयोग गरे हो।
घरमा छ भने फोन गर्छु है।
यो
कति लाग्यो बनाउनु मर्मत?
एउटा लाग्यो हजुर, एउटा लाग्यो, 1 लाख लाग्यो। अझ पनि तयारी भएको छैन, छानाहरू जिउधारै छ।
अनि अहिले त बर्खाको सिजन छ नि, उहाँलाई त अब तपाईँहरू चाहिँ कसरी ठेल्नुहुन्छ त पानी पाउनु?
चित्र हेर्ने
तपाईँलाई के के मनपर्छ खानेकुरा?
जिक्को।
छ भने ल्याइदियो नि एउटा पुरानो
बिस्कुट। बिस्कुट त यहाँ छ त,
चित्र हेर्ने छिटो लिएर आइदियो त। यहाँ फोटो खिच्नेहरू नि छ क्या त्यहाँ।
यो पछि खानलाई राखे हो।
यिनीहरू
फोटो खिच्ने तपाईँको।
दाइले फोटो खिचेर ल।
किताब दिनु न भन्छ आफूलाई।
दाई, हेलो दाई, सन्चै हुनुहुन्छ?
हेलो।
सन्चै हुनुहुन्छ होइन? तपाईँ त कस्तो ज्ञानी ज्ञानी रहेछ है। अनि हाम्रो दाईलाई के के मनपर्छ दाई तपाईँलाई?
चाउमिन।
बिस्कुटहरू मनपर्छ हो?
खेलाउन मनपर्छ,
खेलाउन नि मनपर्छ हो?
खेलाउन नभएदेखि झगडा भइहाल्छ।
खेल्न एकदम मजा लाग्छ तपाईँलाई?
सानो बच्चाले खेल्ने गाडीहरू खेल्दैछ,
बाबा
गाडी मनपर्छ हो? खेलाउने गाडी मनपर्छ हो? कति वर्ष हुनुभयो तपाईँ, थाहा छ तपाईँलाई? तपाईँ 1 वर्ष हुनुभयो हो? सानो बच्चा है तपाईँ त? सानो बच्चा है तपाईँ?
उसको बुद्धि सानो गएको छैन, बालकपन खेल्दैछ उसले।
ए ल ल ऊ ल्याइदिन्छ अरे, अहिले ल्याइदिन्छ म भनेको
4 मिनट।
अब देख्नुभयो होइन, बालकपनको उसको उमेर घटेको छैन,
मेरो छोरीले ल्याउँछ।
नगर
मान्छे 26 वर्ष भइसक्यो
मान्छे 26 वर्ष हो दाइ उहाँ चाहिँ।
हजुर, 50 साल
एकदम बच्चाको जस्तै दिमाग रहेछ उहाँको होइन? जस्तै बच्चालाई जे मनपर्छ त्यही कुराहरू नै उहाँलाई मनपर्दो रहेछ होइन?
बच्चाको दिमाग खेलाउन खेल्दैछ उसले,
यो घरमा पनि उहाँले
हजुर भन्नु त।
वरिपरि खेलाउन राखेको छ सरले।
अहिले म एकछिनमा सोध्छु तपाईँलाई। हजुर ल, तपाईँले मलाई बोलाउनु भयो, दाइलाई बोलाउनु भयो, ल भन्नुहोस् ल दाइसँग के के भन्नु छ? म तपाईँको फोटो खिचिरहेको छु अहिले, तपाईँलाई केही भन्नु छ?
फटाइ भन
भाइलाई केही भन्नु छ?
किताब दिनु र चित्र हो हेर्ने
के खेल्ने रे?
के मनपर्छ तपाईँलाई?
भन्छ।
अब के के मनपर्छ तपाईँलाई?
ल माग्नु ल, चित्र दिनु भन न।
किताब मनपर्छ हो?
किताब।
किताबमा चित्र हेर्ने तपाईँले? अनि तपाईँलाई त्यो चित्रहरू बनाउन आउँदैन?
आउँदैन।
आउँदैन, लेख्न आउँदैन?
कहाँ लेख्दै हेर्ने मात्रै हो त्यसले।
तपाईँलाई हेर्न मनपर्छ हो?
गाडी मनपर्छ, टिप्पर मनपर्छ।
है भयो। यस्तो।
यहाँनिर आएर लाग्ने कहाँबाट आइपुग्यो?
डाउन दादा लजाउन, दादा लजाउन।
तपाईँ पनि आउनु।
म किन जानु, के जानु?